सङ्गीतलाई माया गर्ने सङ्गीतकर्मीहरू, बाई the way, हाम्रो घर आँगनमा छिरिसकेको बडा दसैँको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र पदम भाइलाई धेरै धेरै शुभकामना र दुई जजेस विनोद खम्बुजी र विक्रम राईलाई पनि धन्यवाद दिन चाहन्छु यसरी कलाकार उत्पादन गरिदिनु भएकोमा। अनि आयोजकहरू त विदेशमा हुनुहुँदो रहेछ, विष्णु पलमाछा लेख्नु भएको छ, म राई भएको कारणले त्यो प्लमाछा होला मलाई लाग्छ त्यो। अच्छा हो, पलमाछा हुन्छ, म चामलिङ हो, रसिङा छा हो, प्लमाछा हुन्छ हाम्रोमा चाहिँ चामलिङ। It's okay. So सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु कि यसरी नयाँ सङ्गीतको लागि, नयाँ कलाकारको लागि आफ्नो व्यक्तिगत पुँजीबाट यसरी खर्च गरेर कलाकार उत्पादन गर्नुभएकोमा उहाँहरूको अत्यन्तै मेरो हृदयदेखिको उहाँलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ मैले रेडियो नेपालमा प्रतियोगिताहरूमा लडेको छु, भिडेको छु, सङ्घर्ष थियो। अहिले पनि मलाई लाग्छ म सङ्घर्षमै कुदिरहेको छु। जति बेला म रेडियो नेपालको सम्झना गर्छु, एउटा मात्र रेडियो नेपाल जसले चाहिँ अधिराज्यव्यापी, अहिले त अधिराज्य भन्नु मिल्दैन के अरे, नेपालभर चाहिँ प्रतियोगिता हुन्थ्यो र धेरै गाउँठाउँबाट ल्याएर एकदमै 3-4 दिन एउटा सम्मेलन हुन्थ्यो, त्यो फेस्टिभलै हुन्थ्यो हामी नयाँ कलाकारको लागि। र सो अवसर ठुलो ढोका पनि हुन्थ्यो, सुनौलो ढोका पनि थियो। त्यो क्षणलाई सम्झँदा मैले पापड पेलेँ। मैले फर्स्टमा गीत गाइयो, सबैले प्रथम हुन्छ प्रथम हुन्छ भन्नुभयो। बाहिर म चाहिँ प्रथम भइनँ। प्रथम हुनु मात्रै पनि फेरि सफलताको सिँढी चढ्नु हो भन्न चाहन्न। जब तपाईँको अगाडि असफलता चुनौतीहरू सामना गर्नुहुन्छ तपाईँले र तपाईँको ब्रेकमा पर्छ, अनि तपाईँले त्यति बेला चाहिँ सफलता पाउनुहुन्छ, ए यो चिज होइन रहेछ, यो चिज रङ रहेछ। त्यही कारणले मैले फेरि ट्राई गर्दै गएँ। फेरि ट्राई गर्नु चाहिँ अत्यन्त पर्छ, चाहे पत्रकारितामा, चाहे बिजनेसमा, चाहे राजनीतिमा। जति चाहिँ प्रयास गर्यो उति मान्छे खारिँदै जान्छ र राम्रो बन्छ। मैले त्यसको सान्त्वना भएको 2 वर्ष पछाडि फेरि रेडियो नेपालमा भिडेँ, लगातार भिडेको थिएँ, तर 2 वर्षपछि चाहिँ मैले प्रथम हुने मौका पाएँ। अनि त्यति बेला मलाई लाग्थ्यो मैले प्रथम भएँ, खुसी त लाग्यो, परिवारहरू खुसी भए, सुपरिचितहरू खुसी भए, जसले चिन्थे त्यति बेला। तर पुरस्कारको रकम चाहिँ 6000 थियो। अनि मलाई त्यो 6000 यति ठुलो लाग्यो कि बाफले त्यो खर्च गर्न पनि सक्दिनँ थियो। मैले यो उमा थियो बागबजारमा सेवारो समथिङ के थियो, तल्ला खाँदा खाँदा सबै मातिसक्यो, 6000 सिद्धियो। एकदम ठुलो पैसा लाग्थ्यो कि, अनि ठुलो एचिभमेन्ट गरे जस्तो। तर जब पुरस्कार पाएँ मैले, जब प्रथम भएँ म, त्यसपछि चाहिँ मलाई भ्रम हट्यो कि सुरुवात अबको सङ्घर्ष चाहिँ, साँच्चीको सङ्घर्ष चाहिँ त्यो पुरस्कार थापिसकेपछि बाहिर निस्केपछि हुँदो रहेछ। त्यसै गरेर तपाईँहरू सबैलाई बधाई शुभकामनाहरू छ। नसम्झनुहोस् अब म प्रथम भएँ, अब तपाईँहरूको सङ्घर्षको दिन सुरु भयो। तपाईँहरूलाई मान्छेहरूले सुन्ने अवसर पाउनेछन् र तपाईँहरूबाट राम्रो राम्रो चिजको आशा हामीहरू गर्छौँ। हामी स्वाभाविक मानिस मान्छेहरू असन्तुष्ट छौँ, नकारात्मक छौँ, कहीँ न कहीँ योभन्दा म राम्रो सबैले भन्न त भन्छन्, तपाईँ कस्तो राम्रो आज देखेँ, कस्तो राम्रो ड्रेस लगाएको, बाफरे कोटले कस्तो सुहाएको, यो जुत्ताले कस्तो सुहाएको भन्छ। मनमा चाहिँ तिमीभन्दा चाहिँ मैले खतरा लगाएको छु नि भन्ने हुन्छ कि। त्यो सोचबाट हामी मुक्त हौँ। राम्रो चिजलाई हाम्रो भनौँ, हाम्रो चिजलाई डेफिनेटली राम्रो नै हो, किन भन्दाखेरि हाम्रो नै राम्रो हुने हो। त्यो कारणले उहाँलाई बधाई छ। र मलाई अर्को अचम्मको कुरा चाहिँ घर घरमा बसेर प्रतियोगिता संसारमा जित्न सकिँदो रहेछ, यो सम्भावना चाहिँ तपाईँहरूले ल्याइदिनु भयो। किनभने म फेसबुक चलाउँछु, ट्विटर चलाउँछु, इन्स्टाग्राम चलाउँछु, फलोवर्स पनि धेरै छ। पहिले पहिले हामीलाई लाग्थ्यो कि मेरो प्लिज गीत बजाइदिनुहोस् न भन्नु एफएम धाइरहनु पर्थ्यो, मेरो इन्टरभ्यू लिइदिनुहोस् न भनेर पत्रकार साथीहरूलाई लिनु पर्थ्यो। आज मैले कुनै चिज मेरो फेसबुक इन्स्टाग्रामबाट लिएँ भने त्यो चिजलाई तानेर कपी पेस्ट गरेर न्युज बनाइन्छ। त्यो कारणले मलाई खुसी लाग्छ, यो सङ्घर्षको एक किसिमको सफलता नै हो। मैले गरिरहेको कार्यलाई तपाईँहरूले स्वीकार गर्नुभएको हो जस्तो लाग्छ। त्यो कारणले अचेल फेरि सानो चिज बोल्दा पनि ठुलो चिज हुनुपर्छ राजेश राईको। त्यति साह्रो ठुलो पनि होइन, त्यति साह्रो महान पनि नबनाइदिनु होला। म बिग्रन पनि सक्छु, किनभने यतिका वर्ष सम्हालेर आएको छु, नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गरौँ भनेर आएको छु। धेरै सपनाहरू बुन्दिनँ म, सपनाहरू टुट्न सक्छ, फुट्न सक्छ। त्यो कारणले सायद म लभमा छैन, लभ भनेको सपनै हो जस्तो लाग्छ। त्यो कारणले त्यति साह्रो छैन म।
र अर्को कुरो योन्जनजीले भन्नुभयो, म बच्चैदेखि यस्तै देखेको, यस्तै नै हुनुहुन्छ भन्नुभयो। म पनि सानैदेखि गीत गाउन थालेको हो क्या वास्तवमा। म त्यति साह्रो बुढो भइसकेको छु जस्तो लाग्दैन। र जब बुढो हुँ भन्ने जस्तो महसुस हुन्छ, तपाईँको सिर्जना खस्कन थाल्छ जस्तो लाग्छ। म जहिले पनि कन्याइ हुनु कोसिस गर्छु। र यो राजेश भन्ने मान्छे कहिले पनि बुढो हुँदैन रहेछ जस्तो पनि लाग्यो मलाई। र राजेश भन्नेहरूको ढिलो बिहा हुँदो रहेछ भन्ने कुरो अर्को ठुलो राजेशले बताइसक्नु भएको छ। त्यो चिज पनि कोसिस गर्छु। र तपाईँहरूले घर घरबाट यसरी प्रतिभा उठाएर ल्याउनु भएकोमा तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र फेरि पनि दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई। र आयोजक टिमलाई धेरै धेरै धन्यवाद, योन्जनजीलाई धन्यवाद र सम्पूर्ण व्यक्ति पशुलाई पनि स्वागत गर्दै मेरो दुई वचन स्टप गर्न चाहन्छु। धन्यवाद। Thank you.
रोबुसा क्रिएटिभ वर्क्सले नेपाली गीत सङ्गीतलाई बजारमा ल्याउने काम गर्दछ र विभिन्न इभेन्टहरू पनि आयोजना गर्ने काम गर्दछ। रोबुसा क्रिएटिभ वर्क्स रहेको छ र जसका म्युजिक डाइरेक्टर रूपमा लिम्बुज्यू, यहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। Thank you very much, धन्यवाद छ। यसै गरी मिडियाकर्मी, सञ्चारकर्मी हुनुहुन्छ, साथी पनि हुनुहुन्छ। सो उहाँ हुनुहुन्छ विशाल चौतारीको तर्फबाट। विशाल राईलाई हामी सम्मान गर्न चाहन्छौँ र अफिसियल मिडिया रहेको छ, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ र विशाल राईज्यूलाई thank you. Okay, उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। धन्यवाद छ लक्ष्मण, आदरणीय दाइ लक्ष्मण श्रेष्ठ दाइलाई। Thank you very much. Okay, धन्यवाद छ विशालजीलाई पनि हार्दिक बधाई। लक्ष्मण दाईलाई thank you very much, धन्यवाद छ। सो यसै गरी हामीले निर्णायक मण्डलमा दुईजनालाई सम्मान गर्न गइरहेका छौँ। निष्पक्ष निर्णायकबाट पक्कै पनि उहाँहरूले यो पुरस्कार पाउनुभएको छ र तीमध्येमा सङ्गीतकार अनि गायक हुनुहुन्छ, आज त ह्यान्डसम भएर आउनुभएको छ फेरि उहाँ, होइन, विनोद खम्बु, कृपया अगाडि आइदिनु होला। विनोद खम्बुज्यूलाई सम्मान गरिदिनु हुनको लागि आजका हाम्रा विशेष गरी हाम्रो अतिथि नै हुनुहुन्छ। अतिथिमा गीतकार राम भट्टराईज्यूलाई खादा उडाएर सम्मान गरिदिनु होला। गीतकार राम भट्टराईज्यूलाई। हुन्छ, लक्ष्मण दाइले नै आउनुभयो, ठिक छ, तपाईँले तपाईँलाई हस्तान्तरण गरिदिनु होला र गीतकार राम भट्टराईज्यू। ओके, धन्यवाद छ। यसै गरी अब भने नृत्य निर्देशक गोविन्द राई र राई नवीनज्यू पनि सँगै उठिदिनु होला। अन्त्यमा हामी निर्णायकमा रहनुभएका नेपाल आइडल, प्रथम नेपाल आइडल हुन सफल, भर्खर उहाँले चाहिँ बाइक पनि पाउनुभएको छ। यस उहाँ हुनुहुन्छ विक्रम राई, उहाँलाई हामी हार्दिक बधाई पनि दिन चाहन्छौँ। मोटरसाइकल पाउनु भएको छ उहाँले चाहिँ नेपाल आइडलको टिमबाट। हामी एकदमै खुसी पनि छौँ र विक्रम राईज्यूलाई सम्मान गर्दै हुनुहुन्छ सामूहिक रूपमा। र सबैजनालाई हामी thank you very much, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you very much. अतिथि महानुभावहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी यो विनर हुन सफल फर्स्ट रनर सेकेन्ड अनि थर्ड, त्यसै गरी बाँकी सातजना सबैजनालाई हामी हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। यसै गरी प्रमुख अतिथि हुनुहुन्छ चर्चित गायक राई is king Rajesh पायल राईलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसीन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिमा हुनुहुन्छ सङ्गीतकार सङ्घका अध्यक्ष आदरणीय दाई लक्ष्मण श्रेष्ठ, चर्चित सङ्गीतकार। त्यसै गरी अतिथिमा हुनुहुन्छ एकदमै चर्चित गीतकार हुनुहुन्छ राम भट्टराईज्यू, यहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का हुनुहुन्छ नृत्य निर्देशक आदरणीय दाई अनि निर्देशक पनि हुनुहुन्छ। र खुसीको कुरा, आजको जुन गीत विनरको लागि दुईवटा गीत हामीले लिएका थियौँ, त्यो गीत मध्येको पनि एउटा गीतमा नृत्य निर्देशकको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका आदरणीय दाई हुनुहुन्छ गोविन्द राई, यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि डाइसमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अर्का गायक अनि सङ्गीतकार पनि हुनुहुन्छ राई नवीन राई, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने राई नवीन राई प्रस्तोता समाजको महासचिव पनि हुनुहुन्छ। सो ओके, अतिथिमा आसीन रहनुभएकाहरूलाई ढाकाको खादाद्वारा सम्मान गरिदिनु हुनको लागि म दुईजना बहिनीहरू लक्ष्मी अनि मेरिना चेम्जोङ मिस लिम्बूका दुईजना बहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी यथास्थानमा अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यथास्थानमा अतिथि आसन ग्रहणलाई अगाडि ज्यूको दुईवटा गीतमा नै कम्पिटिसन गराएका थियौँ र आज यो जो विनर, फर्स्ट रनर अप, सेकेन्ड अनि त्यसै गरी थर्ड र अनि बाँकी 7जनालाई पनि हामीले पुरस्कार वितरण गर्ने भएका छौँ। र पदम राईको बारेमा म यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। नेपाली साङ्गीतिक क्षेत्रमा लाग्नुभएको एक दशक भइसकेका गायक पदम राई ताप्लेजुङको नाङखोलाङ साबिक अहिलेको याङबोरक गाउँपालिकामा जन्मनुभएका, बुबा देवकुमार राई, आमा शिवमाया लिम्बू थलम हुनुहुन्छ भने अहिलेसम्म 35वटा भन्दा बढी गीत गाइसक्नु भएको छ भने बजारमा उहाँको साङ्गीतिक कोसेली एल्बम रहेको छ यो जन्म एक अनि यो जन्म दुई र त्यसै गरी जसमा गीतहरू रहेका छन् फुल टिपे काँडा वनको, कहिले टिपे तिम्रो मनको, त्यसै गरी लुकी लुकी हेर्छु तिमीलाई घुम्तीनिर बसी, राम्रीमा राम्री तरुनी भन्छ मन कसो गर्नी, यो जन्म त यस्तै भयो अर्को जन्म पाएँ भने तिम्रै भई बाँचुला यो धरतीमा आएँ भने। निकै नै मिठो मिठो शब्द भएको साङ्गीतिक कोसेलीहरू हामीलाई दिइसक्नु भएको छ। सो ओके, पदम राईको लागि एकपटक क्ल्यापको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much. यसै क्रममा पदम राईज्यूलाई फेरि पनि साङ्गीतिक क्षेत्रमा सफलताको शुभकामना दिँदै यति बेला हामी मास आइडलको तेस्रा थर्ड रनर अप हुन सफल हुनुभएको छ दुखुन राई, दुखुन राई, बसन्त दुखुन, यहाँ चाहिँ दुखुन, बसन्त दुखुन राई, कृपया उहाँलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। बसन्त दुखुन राई, ओके, तपाईँ हुनुहुन्छ? ओके, यति बेला अगाडि आउँदै हुनुहुन्छ, उहाँको प्रतिनिधित्व गर्दै उहाँको गाउँले दाजु हुनुहुन्छ। हजुरको शुभ नाम? अधिराज राई। ओके, अधिराज राईले प्रतिनिधित्व गर्दै हुनुहुन्छ र थर्ड हुन सफल हुनुभएकाले रु 10,000 रुपियाँ पाउनुभएको छ। हार्दिक बधाई दिन चाहन्छौँ र उहाँ जहाँ हुनुभए पनि साङ्गीतिक क्षेत्रमा सफलताको हामी शुभकामना दिन चाहन्छौँ। दुखुन, बसन्त दुखुन राई 10,000 र प्रमाणपत्र अनि खादा पनि लिँदै हुनुहुन्छ, उहाँले नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। तालीको पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ऐतिहासिक साङ्गीतिक भेटघाट चौथा अमृत लिम्बुजी आफै स्वयं उपस्थित हुनुभएको छैन सायदै, त्यसैले कोही उहाँ चाहिँ कतारमा हुनुहुन्छ। ओके, अमृत लिम्बुजीको प्रतिनिधित्व गरिदिनु हुनको लागि म एकजना कोही आउनु भएको छ भने परिवारलाई कोही हुनुहुन्छ? ओके, आयोजकले नै लिनुहुनेछ र अमृत लिम्बुजीको चाहिँ म खुसी प्रतिभाका हुनुहुन्छ उहाँ उत्तम जमलावतीज्यूलाई प्रतिनिधित्व गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 20,000 रुपियाँ र प्रमाणपत्र अनि खादा लिएर उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। ओके, अब विनर हुन सफल हुनुभएको छ online cover song singing competition 2074 का विनर हुन सफल हुनुभएको छ। विनरले क्यास कति पाउँदै हुनुहुन्छ होला? विनरले क्यास पाउन सफल हुनुभएको छ, 50,000 रुपियाँ पाउँदै हुनुहुन्छ। I think आशा गरौँ विनर पनि यही नै पाउँ विनर। कृपया त्यो तारहरू चाहिँ नथिच्दिनु होला नि त गायकज्यू। ओके, विनर हुन सफल, हेलो हेलो, विनर हुन सफल हुनुभएको छ सुमन श्रेष्ठ। यही हुनुहुँदो रहेछ सुमन श्रेष्ठ भाइ हुनुहुँदो रहेछ, तर निकै नै मिठो गाउनुहुने सुमन श्रेष्ठले रु 50,000 पाउनुभएको छ भने साथमा प्रमाणपत्र र खादाद्वारा हामी सम्मानित गर्न गइरहेका छौँ। ओके, हामी एकदमै उहाँहरू सबैजनालाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ र फेरि पनि एकपटक म सञ्चारकर्मीज्यूहरूलाई म नाम लिन चाहन्छु। यस online cover song singing competition 2074 का थर्ड रनर अप हुन सफल हुनुहुन्थ्यो बसन्त दुखुन राई।
ढोका पनि थियो। त्यो क्षणलाई सम्झँदा मैले पापड पेलेँ। मैले फर्स्टमा गीत गाइयो, सबैले प्रथम हुन्छ प्रथम हुन्छ भन्नुभयो। बाहिर म चाहिँ प्रथम भइनँ। प्रथम हुनु मात्रै पनि फेरि सफलताको सिँढी चढ्नु हो भन्न चाहन्न। जब तपाईँको अगाडि असफलता, चुनौतीहरू सामना, सम्पूर्ण सङ्गीतलाई माया गर्ने सङ्गीतकर्मीहरू, हाम्रो घर आँगनमा छिरिसकेको बडा दसैँको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र पदम भाइलाई धेरै धेरै शुभकामना र दुई जजेस विनोद खम्बुजी र धन्यवाद दिन चाहन्छु कि यसरी नयाँ सङ्गीतको लागि, नयाँ कलाकारको लागि आफ्नो व्यक्तिगत पुँजीबाट यसरी खर्च गरेर कलाकार उत्पादन गर्नुभएकोमा उहाँहरूको अत्यन्तै मेरो हृदयदेखिको उहाँलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ मैले रेडियो नेपालमा प्रतियोगिताहरूमा लडेको छु, भिडेको छु। सान्तम राईलाई पनि धन्यवाद दिन चाहन्छु यसरी कलाकार उत्पादन गरिदिनु भएकोमा। अनि आयोजकहरू त विदेशमा हुनुपर्छ, विष्णु पलमाछा लेख्नु भएको छ, म राई भएको कारणले त्यो प्लमाछा होला मलाई लाग्छ त्यो। अच्छा हो, पलमाछा हुन्छ, म चामलिङ हो, रसिङा हो, प्लमाछा हुन्छ हाम्रोमा चाहिँ चामलिङ। It's okay. So सम्पूर्णलाई म सत थियो, अहिले पनि मलाई लाग्छ म सङ्घर्षमै कुदिरहेको छु। जति बेला म रेडियो नेपालको सम्झना गर्छु, एउटा मात्र रेडियो नेपाल जसले चाहिँ अधिराज्यव्यापी, अहिले त अधिराज्य भन्नु मिल्दैन क्या, नेपालभर चाहिँ प्रतियोगिता हुन्थ्यो र धेरै गाउँ ठाउँबाट ल्याएर एकदमै 3-4 दिन एउटा सम्मेलन हुन्थ्यो, त्यो फेस्टिभलै हुन्थ्यो हामी नयाँ कलाकारको लागि। र सो अवसर ठुलो ढोका पनि हुन्थ्यो, सुनौलो।